दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू जन्मभूमि टिभीको लाइभ हेरिरहनु भएको छ र यति बेला यहाँहरूले दृश्यमा देखिरहनु भएको छ। हिजो मात्रै पदबाट बिदा हुनुभएको हाम्रो विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङको समर्थनमा चाहिँ यहाँ ठुलो जनसागर उत्रिएको छ। यो क्षेत्र अहिले बौद्ध जोरपाटी क्षेत्रको हो। यहाँ चाहिँ स्वतःस्फूर्त रूपमा युवाहरू एकताबद्ध भई यो जुन र्याली गरिएको छ, बिहानै 8 बजेदेखि गरिएको हो। यो अहिले बौद्धसम्म भएको र्याली पश्चात पुनः जोरपाटीमा गई यो कोण सभामा परिणत हुने यहाँ आयोजकले बताएको छ। आयोजकमा आम नागरिक राखिएको छ। यहाँहरूले यति बेला लाइभमा हेर्न सक्नुहुन्छ। धेरैजना युवाहरूले चाहिँ पुनः कुलमानकै पुनर्नियुक्ति पुनर्बहाली गर्नुपर्छ भन्ने माग राखेका छन् र सरकारको विरोध गरेका छन्। देशैभरबाट यो हिसाबले कुलमान घिसिङको समर्थनमा विभिन्न यो र्यालीहरू चाहिँ निस्किएको अवस्था छ र आज दिउँसो पनि र बेलुकासम्मै कार्यक्रमहरू कुलमान घिसिङको समर्थनमा र्यालीहरू चाहिँ आयोजना गरिएको हामीले सुन्न पाइरहेको छौँ। र यसै सिलसिलामा यो भने अहिले बौद्ध क्षेत्रतिर जाँदैछ कुलमान घिसिङको समर्थनको लागि यहाँका नागरिकहरू, जोरपाटी बौद्ध क्षेत्रका नागरिकहरू हुनुहुन्छ। युवाहरू एकदम धेरै हुनुहुन्छ। यहाँहरू सबैले हेर्नुहोला र सेयर पनि गर्नुहोला र कुलमान घिसिङको समर्थनमा यहाँहरू सबैले एक सेयर अवश्य गर्नुहोला र हाम्रो जन्मभूमि पोस्टको यो च्यानललाई पनि लाइक गर्नुहोला। र्याली चाहिँ अगाडि बढिरहेको छ। हामी यहाँ उपस्थित युवाहरूलाई पनि हामी सोध्नेछौँ, के छ उहाँहरूको युवाहरूको आवाज के छ भनेर पनि हामी एकैछिनमा केही युवाहरूलाई हामी प्रश्न गर्नेछौँ। आज बिहानै चाहिँ 8 बजे यहाँ यो र्यालीको आयोजना गरिएको रहेछ। अहिले चाहिँ यहाँ बौद्ध क्षेत्रतर्फ अगाडि बढिरहेको छ र यो जुन समर्थन गर्ने व्यक्तिहरूको पनि यहाँ भिड बढिरहेको छ। कोभिडको त्रास हुँदाहुँदै पनि विद्युत प्राधिकरणमा चाहिँ निर्देशकको रूपमा कुलमान घिसिङलाई नै पुनः बहाली गर्नुपर्छ भन्ने हिसाबले यहाँ तपाईँको यो र्याली भइरहेको अवस्था हो। युवाहरूको उल्लेख्य उपस्थिति रहेको छ र उपस्थिति हुने क्रम पनि जारी छ। अघि एकदमै थोरै थियो, अघि लगभग 20-30 जना मात्रै थियो हामीले त्यहाँ चोकमा यो उपस्थिति हुँदाखेरि, तर अहिले एकदमै धेरै बढिसकेको छ। हामी कुलमान घिसिङलाई नेपालको एउटा लाइट अफ म्यान भनेर पनि हामी नामाकरण गरिएको छ विभिन्न व्यक्तिहरूले र उहाँ चाहिँ उज्यालोको दाता हुनुहुन्छ। उहाँ जब विद्युत प्राधिकरणमा चाहिँ उहाँ नियुक्ति हुनुभयो, त्यसपछि कुलमान घिसिङले 18 घन्टासम्म लोड सेडिङ खेपिरहेका जनताहरूमा एउटा खुसियाली छाएको थियो। इन्भर्टरदेखि लिएर ब्याट्री अनि सोलर व्यवसायीहरू भने मार्न परेको थियो, जसले गर्दाखेरि उहाँलाई चाहिँ धेरै कमिसन दिने चलखेल पनि भएको भन्ने कुराहरू पनि हामीले सुन्नुमा आएको थियो। तर उहाँले नमानिकन सबै जनताको लागि उज्यालो छाउन सफल हुनुभएको भनेर उहाँलाई एकदमै धेरै जनताहरूले समर्थनमा उर्लिरहेको छ। हामी अगाडि बढी अगाडितर्फ
नेपालको
यहाँ नेपाल तरुण दलका अध्यक्ष, जिल्ला अध्यक्ष, सिन्धुपाल्चोकका अध्यक्षले अहिले नाराबाजी गरिदिनु भएको छ। उहाँहरू पनि उपस्थित हुनुभएको रहेछ। यहाँहरू संसारभरबाट कहाँबाट हेर्नुभएको छ, यहाँ हामी लाइभ देखाइरहेको छौँ यहाँहरूलाई।
भ्रष्टाचार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ मुक्तिगर, कुलमान घिसिङ मुक्तिगर, 70 करोड खायो खायो, 70 करोड खायो खायो, 70 करोड खायो खायो, नेपालको झन्डा सिरायो, नेपालको झन्डा सिरायो, नेपालको झन्डा सिरायो, 70 करोड खायो खायो, 70 करोड खायो खायो, 70 करोड खायो खायो, नेकपा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेकपा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ मुक्तिगर, कुलमान घिसिङ मुक्तिगर।
अहिले हामी यो अगाडि बढ्ने क्रममा चाहिँ अलिकति हल्लिरहेको छ। बिहान बिहानै यो पानी परेको थियो, पानी अहिले अलिकति बसेको छ। यो बर्खा सँगसँगै चाहिँ यहाँ आन्दोलनमा स्वतःस्फूर्त रूपमा बौद्ध गेटसम्म पुगिसकेको छ।
भ्रष्टाचार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ मुक्तिगर, कुलमान घिसिङ मुक्तिगर, कुलमान घिसिङ मुक्तिगर, कुलमान घिसिङ मुक्तिगर।
हामी बौद्ध गेट आइपुगेको छौँ। अब यहाँबाट चाहिँ यहाँ चाहिँ तपाईँको नाराबाजी भइरहेको छ। बौद्ध क्षेत्रमा छौँ हामी यति बेला। लाइभ यहाँहरूले हेरिरहनु भएको छ। 70 करोड खायो खायो। हजुर आदरणीय दर्शकबिन, यहाँ हामीलाई नेट चाहिँ अलिकति समस्या भएको छ र यहाँ हाम्रो युवाहरू एकदम स्वतःस्फूर्त रूपमा आएको छ। तपाईँको नाम?
मेरो नाम सागर आले मगर हो। हजुर, कुलमान घिसिङ चाहियो हामीलाई चाहिँ एकदमै।
केही भन्न चाहनुहुन्छ? अरू केही भन्न चाहनुहुन्छ? उहाँ भएन भने के हुन्छ?
अब भ्रष्टाचार भइरहेको छ, यसरी भ्रष्टाचार चाहिँ हुन नपर्यो। कुलमान घिसिङले जस्तो काम अरूले पनि गरेर देखाउनु पर्यो। तर कुलमान घिसिङकै नेतृत्वमा भए तापनि कुलमान घिसिङलाई किन चाहिँ उहाँलाई चाहिँ निकालियो भन्ने कुरा चाहिँ अलिकति मनमा नराम्रो लागेर चाहिँ हामी यहाँ र्याली गर्न आइरहेको छौँ है। हजुर,
जस्तो उहाँलाई निकाले पनि अरू नयाँ मान्छेले काम नगर्लो भन्ने हो तपाईँहरूको?
नयाँ मान्छेले काम त गर्ला, तर ठ्याक्कै कुलमान घिसिङले जस्तो चाहिँ नगर्ला भन्ने हामीलाई मनमा डाउट भएको हो। तर कुलमान घिसिङले पहिला पनि कति करोड तपाईँको खाएर कति करोड भ्रष्टाचार गरेर चाहिँ तपाईँको कुलमान घिसिङले त्यति राम्रो काम गर्दाखेरि पनि कुलमान घिसिङलाई चाहिँ किन नियुक्त गरेन भन्ने कुरामा चाहिँ हामी यस्तो लागि परेको हो। तर पहिला भ्रष्टाचार गरेर खाए, पहिला कति कति बेचे कति खाए, तर अब चाहिँ यस्तो नहोस्, कुलमान घिसिङले जस्तै काम गरोस् भन्न चाहन्छु।
धन्यवाद।
ओके।
यहाँ युवाहरूको आवाज यहाँहरूले सुनिहाल्नुभयो। हाम्रो आले मगर सर हुनुहुन्थ्यो र अन्य साथीहरूलाई पनि हामी केही जिज्ञासाहरूमा कुराकानी गर्नेछौँ। यति बेला यहाँहरू विश्वबाट हेरिरहनु भएको छ हाम्रो जन्मभूमि पोस्टको यो फेसबुक लाइभमा एकदमै धेरै साथीहरू जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। यो जुन हाम्रो उज्यालोका दाता कुलमान घिसिङको लागि यो निकालिएको यो र्याली हो। यो र्यालीमा यहाँहरू यति बेला संसारभरबाट हेरिरहनु भएको छ। यहाँहरू सबैलाई कुलमान घिसिङको समर्थन स्वरूप यहाँहरू सबैले एक सेयर अवश्य गर्नुहोला। किनभने नेपालमा सबै आफन्तवाद र नातावादले यो जुन झेलिएको यो जुन एउटा परम्परा छ, प्रथा छ, त्यसलाई अन्त्य गर्दै सही व्यक्ति र एउटा सक्षम व्यक्तिको नियुक्ति हुनुपर्छ भन्ने हामी सबैको माग हो र सम्पूर्ण नेपाली जनताको माग हो। यति बेला विद्युत प्राधिकरण अरबौंको नाफामा गएको छ। जब कुलमान घिसिङले चाहिँ उहाँले जुन हिसाबले नेतृत्व लिनुभएको थियो। अहिले हामी र्यालीको लाइभ यहाँहरूलाई देखाइरहेको छौँ। युवाहरू अघि एकदम 20-30 जना मात्रै थियो सुरु गर्ने बेलामा र अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ एकदम धेरै झन् झन् बढिरहेको छ। यो त कोरोनाको त्रास भन्दा पनि नेपालीलाई एउटा सक्षम नेतृत्वको आवश्यकता छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ। र हामी
तेरो पाराले, तेरो पाराले, तेरो पाराले,
यो हामी अगाडि फ्रन्टपट्टिको चाहिँ यहाँहरूलाई देखाउनेछौँ। यहाँहरूले यो अगाडिपट्टिको यो दृश्य यहाँहरूलाई देखाइरहेको छौँ। यो खाल्डाखुल्डी बाटो, यो भर्खरै पानी परिरहेको थियो, अहिले यो अलिकति पानी बसेको अवस्था हो।